तपाईँले के बारम्बार कुनै पनि नम्बर देख्नुहुन्छ भने नै, कहिलेकाहीँ जस्तो घडीमा हेऱ्यो, मोबाइलमा हेऱ्यो होइन, कुनै न कुनै नम्बर रिपिटेटिभ प्याटर्नमा देख्नुहुन्छ भने केही न केही तपाईँलाई प्रकृतिले कुनै न कुनै कुराको सिग्नल दिइरहेको हुन्छ। जस्तो कि कतिखेर काहीँ 11 11 देखिन्छ होइन, 11 नम्बर रिपिटेटिभली देखिन्छ, कहिलेकाहीँ 22 देखिन्छ, त्यही 33 देखिन्छ होइन, घडीमा हेर्दाखेरि पनि 33 मिनट गएको, 22 मिनट गएको, यसलाई चाहिँ मास्टर नम्बरहरू भनिन्छ। अनि यो देख्नु भनेको केही न केही पोजिटिभ चेन्जेस आउँदैछ भन्ने कुरालाई जनाइरहेको हुन्छ। त्यस्तै गरेर 13 नम्बर, कसैले 13 नम्बर देखेको छ भने चाहिँ 13 नम्बर भनेको एकदम चेन्जेसको नम्बर हो। त्यही भएर लाइफमा चाहिँ एकदमै धेरै परिवर्तन आउन गइरहेको छ र त्यो परिवर्तनको सुरुवातको क्रम अलिकति स्ट्रगल हुन्छ, त्यसपछि राम्रै हुन्छ भन्ने कुरा देखाउँदछ है। त्यस्तै गरेर 11 नम्बर छ भने 11ले 1 प्लस 1 गऱ्यो भने 2 हुन्छ होइन। 11 नम्बर भनेको एकदम लिडरसिपको नम्बर हो, नेतृत्वको नम्बर हो, केही न केही कामहरूमा प्रमोसन आदि इत्यादिलाई पनि जनाइरहेको हुन्छ। त्यस्तै गरेर 22 नम्बर रिपिटेटिभली देख्दछ भने 22ले 2 प्लस 2 गऱ्यो भने राहुको नम्बरलाई मेटेरियलिस्टिक गेनको क्षेत्रमा चाहिँ धन सम्पत्ति जोड्ने क्षेत्रमा चाहिँ यसले पोजिटिभ नै इम्प्याक्ट देखाउँछ। त्यस्तै गरेर 33 नम्बर यदि हामीले बारम्बार देख्दछौँ भने 33 नम्बर 3 प्लस 3 गर्ने भने 6 हुन्छ, शुक्रको नम्बर हो र 3 नम्बर चाहिँ बृहस्पतिको, बृहस्पति शुक्र भन्ने धनसँग सम्बन्धित नम्बर पनि भयो। अर्को कुरा आध्यात्मिक क्षेत्रतर्फ जानको लागि पनि यो नम्बरले प्रेरित गरेको छ, बी मोर स्पिरिचुअल भन्न खोजिरहेको छ।